नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी ट्रमा सेन्टरको बारेमा विशेष रूपमा बहस गर्दैछौँ। हाम्रो देशमा ट्रमा सेन्टरले के के गरेको छ, ट्रमा सेन्टरमा कस्ता कस्ता बिरामीको उपचार हुन्छ, आजको कार्यक्रममा हामी गहिरामा गएर खोतल्दैछौँ। हाम्रो बीचमा ट्रमा सेन्टरका कार्यकारी निर्देशक हुनुहुन्छ डाक्टर सन्तोष पौडेल। पौडेलजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
ट्रमा सेन्टर भनेको के हो, कस्ता किसिमका बिरामीहरू त्यहाँ आउँछन्, ठ्याक्कै बताउनुहोस् त बुदागत रूपमा। 1 2 3।
अब अहिले यो ट्रमा सेन्टर भन्ने जुन नयाँ खालको यो शब्दावली छ, विशेष गरी पहिला पहिला हामी बिरामी भनेर सबैलाई एउटै हिसाबले बुझ्थ्यौँ। अहिले चाहिँ बिरामीहरूलाई दुई प्रकारले बाँडेको छ। एउटा चाहिँ इलनेस, कमजोरी, अरू रोगले आउने बिरामी भए, र दोस्रो भनेको हजुरको चोटपटक, इन्जुरीले आउने बिरामी भए। हामी ट्रमा सेन्टरमा इन्जुरी होइन, त्यो इन्जुरी भनेको चोटपटक धेरै कारणले हुनसक्छ।
धेरै दुर्घटना हुन्छ हाम्रो देशमा सन्तोषजी, देशभरिको बिरामी तपाईँ कहाँ आउँछन् अनि कसरी उपचार गरिरहनु भएको छ भन्नुहोस् न, त्यहाँको समस्या के के छ,
हजुर, अहिले विशेष गरी राष्ट्रिय ट्रमा सेन्टर नेपालको एकमात्र ट्रमा सेन्टर हो, हजुरले पनि भन्नुभयो, र धेरै ठुलो मेहनतपछि नेपालमा एउटा ट्रमा सेन्टर बनेको छ।
कसको सहयोगमा बन्यो ट्रमा सेन्टर?
ट्रमा सेन्टर भारत सरकारको सहयोगमा बनेको, तत्कालीन प्रधानमन्त्री इन्द्रकुमार गुजरालको समयमा त्यो सम्झौता भएको थियो र बनेको 17 वर्षपछि बल्ल सञ्चालनमा आयो र अहिले चाहिँ हामी 6 वर्ष भयो पूर्ण रूपमा सञ्चालन भएको र यसले नेपालको ट्रमा उपचार, चोटपटक सम्बन्धी बिरामीहरूको उपचारमा ठुलो चाहिँ यसले टेवा पुर्याएको छ। यो हजुरहरूले पनि बुझिराख्नु भएको छ। देशभरिकै चोटपटकका बिरामीहरू राष्ट्रिय ट्रमा सेन्टरको विश्वास गरेर आउनु भएको छ र हामीहरूले आफ्नो क्षमताले भ्याएसम्म यो सरकारी हस्पिटललाई एउटा गुणस्तरीय सेवा प्रदान गर्न प्रतिबद्ध भएर लागिरहेको छ।
अनि त्यहाँ गुणस्तरीय सेवा हुन्छ र? त्यहाँ त धेरै पैसा तिर्नुपर्छ अरे, बिरामीले उपचार पाउँदैन रे, आर्थिक रूपमा चाहिँ विपन्न वर्गले त्यहाँ उपचार गर्न पाउँछन्? गरिब छन् हाम्रा देशमा, निमुखा जनता छन्, समस्या परेका जनता छन्, आर्थिक रूपमा अत्यन्त कमजोर जनताहरू छन् नि, त्यहाँ उपचार पाउँछन् सन्तोषजी?
एकदमै एकदमै एकदम ठिक भन्नु, एकदमै जायज कुरा उठाउनुभयो। ट्रमा उपचार आफैमा अलिकति खर्चिलो उपचार हो। हजुरले भन्नुभएको कुरालाई म मनन गर्न चाहन्छु, किनभने चोटपटकको उपचार भनेको एक्कासी आइपर्छ, त्यसमा चाहिँ प्लानिङ एकदमै कमजोर हुन्छ। भन्नाले एउटा बिरामी तपाईँ हामी जो पनि एउटा चोटपटकमा दुर्घटनामा परेर ट्रमा सेन्टर जानुपर्ने स्थिति हुनसक्छ। त्यो बेला तपाईँसँग हामीसँग पैसा चाहिँ नहुन सक्छ, होइन, ठुल्ठुलो अपरेसन उति नै खेर गर्नुपर्ने हो।
भन्नुहोस् न, जनता जान्न चाहन्छन् आज, नेपाली जनतालाई खोज त पार्नुहोस्, कसरी ठुल्ठुलो अपरेसन गर्नुहुन्छ तपाईँ?
त्यही भएर अहिले हामीले के गरिरहेछौँ भन्दा विशेष गरी चोटपटकको बिरामी आकस्मिक सेवामा आउँदा उहाँहरूलाई आर्थिक हिसाबले कहिले पनि समस्या नपरोस् भनेर निःशुल्क आकस्मिक सेवा हामीले सुरु गरिसकेका छौँ यही असोज महिनादेखि।
त्यसो भए निःशुल्क आकस्मिक उपचार सेवा सुरु गर्नुभयो तपाईँहरूले, त्यहाँ उपचार गर्नेहरूले पैसा तिर्नु पर्दैन ट्रमा सेन्टरमा?
हजुर, हो, एकदमै एकदमै। अहिले होइन, त्यसो होइन, सबै बिरामीको हुँदैन।
ठ्याक्कै भन्नुहोस्, निःशुल्क उपचार हुन्छ सबै बिरामीको?
विपन्न बिरामी, हजुरले जुन भन्नुभयो गरिब बिरामी जो देशका दूर दराजबाट आउनुभएको छ उहाँहरूको उपचार इन्स्योर गरेका छौँ। त्यो अहिले मैले भने आकस्मिक सेवामा जो बिरामी आउनुहुन्छ उहाँहरूलाई हामीले सुरुमा उपचार थालिहाल्छौँ, उहाँहरूसँग पैसा छ छैन हामी अहिले हेर्दैनौँ। त्यो चाहिँ हजुरको उपचार भइसकेको हुन्छ। तपाईँ एफोर्ड गर्ने मान्छे छ, तिर्न सक्ने मान्छे छ उसले तिर्छ, तिर्न सक्ने मान्छे छैन सरकारले तिर्छ, ट्रमा सेन्टरले बेहोर्छ त्यसको खर्च।
त्यसो भए ट्रमा सेन्टरमा गरिब जनता उपचार गर्नको लागि गयो भने कुनै समस्या पर्दैन।
कुनै समस्या छैन, कुनै समस्या छैन।
कसैलाई दुर्घटना भयो होइन, हात खुट्टा भाँच्यो, अब पैसा छैन गोजीमा एक रुपियाँ पनि, उनीहरूले उपचार पाउँछन्?
हजुर हजुर, पाउँछन्, यसमा हामीले सुनिश्चितता गरेका छौँ।
गरिब असहायले मात्रै पाउँछन् कि धनी सम्पन्न वर्गले पनि पाउँछन् उपचार गर्नु?
धनी सम्पन्न वर्गले चाहिँ पैसा तिरेर पाउँछन्, गरिब असहायले तिर्ने, उहाँले त तिर्ने।
आर्थिक रूपमा सम्पन्न भएको मान्छेले पैसा तिर्नै पर्छ। त्यसो भए ट्रमा सेन्टरमा तपाईँले भन्नुभयो जनताका उपचारहरू बढी हुन्छ,
एकदमै अहिले आम जनताको एकदमै तपाईँले भन्नुभयो अहिले अरू पैसा हुने बिरामीहरूको लागि त धेरै अप्सन छन् काठमाडौँमा, हजुरलाई थाहा छ, अहिले यहाँ नाम भनिरहनु परेन।
जनताको अस्पताल हो ट्रमा सेन्टर भनेको।
तर जोसँग पैसा छैन उहाँहरूको लागि ट्रमा सेन्टर छ।
तथ्याङ्क दिनु न, अहिलेसम्म तपाईँले कति हजार गरिब जनताको उपचार गर्नुभयो ट्रमा सेन्टरमा?
होइन, हामी हजारौँ बिरामीको गरिरहेछौँ। हजुरलाई भन्दाखेरि हामीसँग 12वटा लक्षित वर्ग छ सामाजिक सेवा इकाइ अन्तर्गत पनि। त्यो हजुरले भनेको गरिब, असहाय, वृद्ध, एकल महिला, द्वन्द्व पीडित लगायत 12वटा लक्षित वर्गलाई हामीले सीमान्तकृत जाति, त्यो सबैलाई हामीले त्यो खालको सामाजिक सेवा मार्फत गरेका छौँ। दोस्रो भनेको हजुरको हेड इन्जुरी र स्पाइनल इन्जुरी, चोटपटक, टाउको चोटपटक र मेरुदण्डको चोटपटकले विशेष गरी स्नायुमा चोटपटक लाग्ने बिरामीहरूले लामो समयसम्म अपाङ्गता बेहोर्नुपर्छ। त्यसको लागि उहाँको परिवार, ऊ व्यक्तिगत आफै पनि अपाङ्ग हुने, उसको परिवारलाई ठुलो आर्थिक चाहिँ समस्या पर्ने भएको हुनाले राज्यले हेड इन्जुरी र स्पाइनल इन्जुरीको बिरामीको लागि 1 लाखसम्मको उपचार सहुलियत दिएको छ। धेरैजसो बिरामीहरूले त्यो 1 लाखसम्मको सहुलियत उपचारबाट नै उहाँहरूको उपचार सम्पन्न भएको छ राष्ट्रिय ट्रमा सेन्टरमा। र यदि त्यसले पनि पुगेन भने हामीले थप चाहिँ छुट गरेर बिरामीहरूलाई हामीले एकदमै सस्तोमा, हजुरले भन्दाखेरि अहिले जुन हजुरले सोचाइमा छन् यहाँका ठुला हस्पिटल भनेका, त्यसको दाँजोमा हामी 10को 1 अथवा उहाँहरूले 100 लाउनुहुन्छ भने हामी 10 रुपियाँमा गरिरहेछौँ। त्यो हिसाबले गरेर चोटपटकका सबै किसिमको उपचार हुन्छ, चोटपटकका।
सबै किसिमको उपचार हुन्छ ट्रमा सेन्टरमा चोटपटकका। त्यसो भए मलाई के बताउनु, कुनै व्यक्तिलाई टाउकोमा चोटपटक लाग्यो भने तपाईँ तत्कालै उपचार गर्न सक्नुहुन्छ?
हजुर मजा छ।
कति समय लाग्छ?
हामी 2 घन्टाभित्र त अपरेसन पनि सक्छौँ।
अपरेसनको लागि कुनै समस्या छैन त्यहाँ बिरामीहरूको लागि।
छैन छैन।
त्यसो भए सबै अत्याधुनिक उपकरणहरू छ त्यहाँ।
हामी अहिलेसम्म नेपालको हकमा हेर्नुहुन्छ भने सरकारी सेवामा हामी one of the best center हो अपरेसनको हिसाबले हेर्ने हुन्छ भने।
तपाईँले चाहिँ आफ्नो कार्यकालमा मैले यति काम गरेँ भनेर इतिवृत्तान्त बताउनु हो, फेरि त सार्वजनिक गर्नु हो।
हजुर,
एउटा राम्रो काम भन्नुहोस् त तपाईँको कार्यकालमा उपलब्धिमूलक।
अहिले हजुरले भनेको कुरा, अहिले हजुरले भनेको गरिब जनताको लागि ट्रमा सेन्टर छ भन्ने इन्स्योर गराएँ। दोस्रो कुरा, नेपालको एउटा मात्र इमर्जेन्सी सेन्टर हो, त्यहाँ हाम्रो 50 बेडको इमर्जेन्सी छ, सबभन्दा ठुलो इमर्जेन्सी। त्यसमा हामीले सबै किसिमका सेवा छन्। त्यहाँ इमर्जेन्सीभित्रै अपरेसन कोठा छ। इमर्जेन्सीमै तपाईँको बिरामीलाई भेन्टिलेटर आवश्यक पर्यो, हजुरले सुन्नुभएको छ नि, भेन्टिलेटर आवश्यक पर्यो, आइसियु पाइएन, हामीले इमर्जेन्सीमै 2टा भेन्टिलेटरको व्यवस्था गरेका छौँ।
ट्रमा सेन्टरमा आइसियु, भेन्टिलेटर सबै छ, कुनै समस्या परेको छैन अहिलेसम्म बिरामीलाई।
छ होइन, बिरामीलाई ठ्याक्कै भन्दाखेरि हजुरको हो, बिरामीको चाप हामीसँग दुईवटा खालको म्यानेजमेन्टको इस्यु हुन्छ हजुरको।
ठ्याक्कै भन्नुहोस्, बिरामीको चाप बढ्यो भने के गर्नुहुन्छ तपाईँ?
हामी चोटपटकलाई हेर्ने हस्पिटल हो, एउटा नियमित खालको अपरेसन उपचार एउटा हिसाबले जान्छ र हाम्रो क्यापासिटीलाई अलिकति बढाउनु पर्ने, सर्च गर्नुपर्ने भयो भने त्यो बेला हामी चाहिँ तत्कालै हाम्रो अरू सेवाहरूलाई थाती राखेर हामी इमर्जेन्सीलाई बढी फोकस गरेर गर्छौँ। त्यसको लागि हामी तयार छौँ, हाम्रो स्पेस पनि त्यही अनुसारको तयार छ। र विशेष गरी हाम्रो इमर्जेन्सीमा हेर्नु भने हामीसँग त्यही एक्सरे छ, त्यही ल्याब छ, त्यही अपरेसन कोठा छ र त्यही इमर्जेन्सीभित्र भेन्टिलेटर पनि छ र हामीसँग अत्याधुनिक त्यो इमर्जेन्सीलाई सपोर्ट गर्ने एम्बुलेन्स पनि छ, जसलाई हाम्रो आधुनिक भाषामा भन्दा मोबाइल आइसियु नै हामीसँग छ। यसरी हामी इमर्जेन्सी सेवालाई अत्याधुनिक र व्यवस्थित गर्नलाई प्रयत्नरत छौँ र हामीले त्यो व्यवस्था पनि गरिसकेका छौँ। र दोस्रो कुरो म आइसकेपछि अक्सिजन प्लान्ट जुन थियो, हामीले अहिले हाम्रो हस्पिटलमा अक्सिजन प्लान्ट थिएन। अहिले हजुरको कोभिडको बेलामा हजुरलाई थाहा छँदैछ, विशेष गरी अक्सिजन नपाएर छटपटिरहेको भन्ने सुनिराख्नु भएको छ नि। अहिले हामीसँग आफ्नै लिक्विड अक्सिजन प्लान्ट छ, त्यसले चाहिँ हामीलाई महिनौ दिनसम्मलाई पुग्ने हामी अक्सिजनको जो गर्न सकेका छौँ। त्यसै गरी हामीले चाहिँ अपरेसन थिएटरलाई हामीले धेरै व्यवस्थित गऱ्यौँ, आइसियु सेवालाई व्यवस्थित गऱ्यौँ। अब अहिले हजुरले भन्नुभयो पैसा तिर्न सक्ने बिरामीहरूको लागि हामीले क्याबिनको व्यवस्था गरिदिएका छौँ।
तर सन्तोष पौडेलजी, मलाई धेरै जनताले भन्ने गर्छन् सरकारी अस्पताल भनेको झन्झटिलो हुन्छ, त्यहाँ त प्रक्रिया पुर्याउनु पर्छ, धेरै समस्याहरू आउँछ, उपचार गर्न धेरै गाह्रो हुन्छ भन्ने बिरामीहरू पनि थुप्रै छन्। सरकारी अस्पताल र ट्रमा सेन्टरको कुरा गर्दा यसमा फरक चाहिँ के छ त?
होइन, मैले हजुरलाई भने नेपालको विशिष्टीकृत सेवा दिने अस्पतालमध्ये ट्रमा सेन्टर हो।
ठ्याक्कै भन्नुहोस् बुँदागत रूपमा।
हजुरलाई भन्छु, जोर्नी प्रत्यारोपण हजुरले सुन्नुभएको छ, केही वर्ष अगाडि जोर्नी प्रत्यारोपणको लागि कति विदेश जानु पर्थ्यो, अहिले हामी रेगुलर रूपमा जोर्नी प्रत्यारोपण गरिरहेछौँ। तपाईँको जोइन्ट रिकन्स्ट्रक्सन भन्छ हामी, लिगामेन्टहरू च्यातिएका, स्पोर्ट्स इन्जुरिजहरू होइन, त्यस्तो खालको अपाङ्गता ल्याउन सक्छ त्यसले, ती पनि हाम्रोमा हुन्छन्। मेरुदण्डका जटिल शल्यक्रियाहरू, नसा च्यापिएकादेखि ट्युमरका केसदेखि हजुरको दुर्घटनाबाट चोटपटक लागेका बिरामीहरू सबैको हामीले अपरेसन गरेका छौँ अहिले। त्यसै गरी टाउको चोटपटकको कुरा त अहिले मैले भनिसकेँ। र यसरी हामी अनि हामीसँग हातको, ह्यान्डको, विशेष गरी हातका भए अनि मस्कुलोस्केलेटल क्यान्सर, हाड जोर्नी र मांसपेशीसँग सम्बन्धित क्यान्सरको हामी नेपालको one of the best center हो। यसरी हामीले आफ्नो सेवालाई सरकारी भनेर हजुरले भने जस्तो नाक खुम्च्याउनु पर्ने छैन, वाह भन्ने खालको सेवाको रूपमा हामीले विकास गरिरहेको छौँ।
त्यसो भए सरकारी सेवामा पनि राम्रा राम्रा डाक्टरहरू छन् तपाईँको अस्पतालमा, ट्रमा सेन्टरमा।
उत्कृष्ट, नेपालको उत्कृष्ट मध्येका नै उत्कृष्ट डाक्टरहरू, विशेष गरी हार्ट जोर्नी लगायत ट्रमासँग सम्बन्धित डाक्टरहरू हाम्रोमा हुनुहुन्छ।
तर कतिपय त निजी अस्पतालमा गइसके नि राम्रा डाक्टरहरू सन्तोष पौडेलजी,
होइन, अब त्यस्ता व्यक्तिगत चोइसलाई त हामीले अब सम्मान गर्नै पर्यो होइन, तर सँगसँगै अब यो करियर ल्याडरमा जाने आउने क्रम भइरहेको छ र
के तपाईँले धेरै पैसा दिन सक्नुहुन्न? दिउँसो तपाईँ कहाँ गर्छन्, बेलुका अरू ठुल्ठुला महँगा अस्पतालमा गएर काम गर्ने पनि छन् नि डाक्टरहरू।
होइन, सही हो।
त्यसको तपाईँ छानबिन गर्नुहुन्न, अनुसन्धान गर्नुहुन्न?
होइन, अब अहिलेसम्म राज्यले दिएको नीति नियम मानेरै गर्दाखेरि त्यसलाई त अहिले अस्वीकार गर्न मिलेन। तर हजुर हामीले बुझ्नु पऱ्यो हामी जुन देशमा छौँ
होइन, आफ्नो क्लिनिकमा बढी काम गर्छन् नि सरकारी अस्पतालमा भन्दाखेरि, ट्रमा सेन्टरमा भन्दाखेरि डाक्टरहरूले त।
होइन, अब उहाँहरूको त्यो चाहिँ कुरालाई अब किन होइन हामी गरिरहेछौँ।
त्यसको अनुगमन तपाईँहरू गर्नुहुन्न?
त्यसमा चाहिँ अहिले हाम्रो बिरामीहरूले सेवालाई वञ्चित गरेर उहाँहरू प्राइभेटमा गएको विषय देखियो भने हामी तत्काल छानबिन गर्छौँ, कारवाही गर्छौँ।
धेरै ठाउँमा देखिएको छ डाक्टर साहब, धेरै ठाउँमा म तथ्याङ्क दिन सक्छु।
होइन होइन, ट्रमाको हकमा अलिक फरक छ
देशभरिको सरकारी अस्पतालमा काम गर्ने मान्छे हो, राष्ट्रिय ट्रमा सेन्टरमा काम गर्ने मान्छेहरू पनि निजी अस्पतालमा गएर, निजी क्लिनिकमा गएर काम गरेको छ।
होइन, उहाँले गर्नुभएको छ। तर यो समय सरकारलाई दिएको समय चाहिँ हजुरको उहाँहरूले त्यसमा खर्च गर्न पाउनुहुन्न, त्यसबाहेकको समयलाई हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ र हामी चाहिँ त्यो चाहिँ समयलाई
अनि त्यसलाई रोक्नु पर्ने तपाईँको काम होइन, तपाईँको दायित्व होइन। त्यो दोहोरो तेह्रो काम हो नि त। सरकारी अस्पतालमा काम गर्ने डाक्टरले चाहिँ निजी क्लिनिकमा गएर काम गर्न मिल्छ?
एकदमै हजुरले भनेको कुरालाई होइन अहिलेको नियम कानुनले मिल्ने भयो। अब हामीले चाहिँ के गर्दैछौँ भन्दा हामी एज अ म एउटा हस्पिटलको निर्देशक र एउटा आम जनता पनि हो नि त, हामीले के भन्छ यो सरकारी सेवालाई सुदृढ गर्न हजुरले भने जस्तै एक चिकित्सक एक स्वास्थ्य संस्था लागू गरौँ। चिकित्सक भएपछि त्यही स्वास्थ्य संस्थालाई नै बढी बढी ध्यान दियोस्, पुग्ने खालको तलब दिउँ, उसको छोराछोरीलाई फिस दिन पुग्ने, उसको चाहिँ एउटा बास हुने, एउटा सामान्य सवारी साधन र सेक्युरिटीको कुरा गरिदिउँ, त्यहाँभन्दा बढी त चाहिएको छैन नि त। त्यो खालको इन्स्योर गरेपछि एक चिकित्सक एक स्वास्थ्य संस्था लागू गरौँ भनेर हामीले लबिङ गरिरहेछौँ। सायद यही आर्थिक वर्षभित्र त्यो सम्पन्न पनि हुन्छ होला। त्यो भयो भने हजुरले भनेको जुन सपना छ चिकित्सकले एउटा संस्थामा डेडिकेटेड रूपमा काम गर्ने अवस्था सिर्जना हुन्छ होला भन्ने मलाई विश्वास छ।
अहिलेको अवस्थामा चाहिँ ट्रमा सेन्टरको मैले कुरा गरिरहँदाखेरि धेरै बिरामीहरूको गुनासो छ, त्यहाँ राम्रोसँग उपचार हुँदैन, त्यो सही हो?
के छ होइन, उपचार वान अफ the best हो, तर हजुर अलिकति समय लाग्ने कुरालाई हामी त्यसलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ।
किनभने ठुल्ठुलो दुर्घटना भइरहेको हुन्छ, मान्छेहरू आउनको लागि ढिलो हुन्छ, किनभने समस्याहरू छ हाम्रो देशमा।
हो हो,
अब सुदूरपश्चिममा दुर्घटना भयो भने तपाईँको ट्रमा सेन्टरमा आउनको लागि त समस्या पर्छ, उनीहरू बाटा आउँदा आउँदै समस्या पऱ्यो, एकदम जोखिममा पऱ्यो भने पनि तपाईँहरूले उपचार त गर्न सक्नु, त्यो प्रविधि छैन नि तपाईँहरूसँग।
एकदमै छ, एकदमै समस्या छ, धेरै छ, एकदमै। हजुरले भनेको कुरालाई म आइसकेपछि राष्ट्रिय ट्रमा सेन्टरको प्रमुख भएर आइसकेपछि मैले चाहिँ यो कुरालाई एउटा हस्पिटल मात्रै राम्रो बनाएर हुँदैन नि त, ट्रमा उपचार पद्धतिको प्रणाली राम्रो गर्नु पर्यो। त्यो प्रणाली विकास गर्नलाई मैले पहल गरेँ। त्यसलाई के गरेँ त अहिले हामी ट्रमा उपचार पद्धतिलाई यो काठमाडौँ केन्द्रित गर्ने होइन, देशका सबै ठाउँमा पुग्नु पर्यो। कमसेकम सबै प्रदेशमा एउटा अहिले राष्ट्रिय ट्रमा सेन्टर जस्तै ट्रमा सेन्टर हुनु पर्यो। पहिलो कुरा सातवटा प्रदेशमा एकवटा ट्रमा सेन्टर हुनु पर्यो।
सातवटै प्रदेशमा हुनु पर्यो डाक्टर साहब, ट्रमा सेन्टर चाहियो। तपाईँले किन नयाँ प्रस्ताव ल्याउनु भएन?
मैले मजासँग लगाएँ, त्यही भएर अहिले
देशभरि उपचार गर्नु परेन, अब काठमाडौँ मात्रै ल्याउन सकिँदैन कतिपय बिरामीहरूलाई।
एकदमै हजुर अहिले
त्यसैले त्यसको सञ्जाल संयन्त्र तपाईँले किन विस्तार गर्न चाहनु भएन ट्रमा सेन्टरको?
अस्ति मात्रै कोहलपुरको घटना सुन्नुहोस्। अस्ति मात्रै कोहलपुरको घटनामा त्यहाँ दुर्घटना भयो, त्यहाँको बिरामीलाई काठमाडौँ ल्याउनु पर्ने स्थिति भयो। तर त्यो दिन तपाईँले थाहा पाउनु हावाहुरीले हेलिकप्टर उडेन, बिरामीलाई ठुलो जोखिम मोल्नु पऱ्यो। हेर्नुहोस्, मैले भन्न खोजेको के हो भन्दाखेरि यहाँ काठमाडौँको मात्रै विकासले भएन, त्यही भएर विकास चाहिँ विकेन्द्रीकृत हुनु पऱ्यो। त्यसको लागि हरेक प्रदेशमा कमसेकम राष्ट्रिय ट्रमा सेन्टरको लेभलको हस्पिटल हुनु पऱ्यो। र त्यो अहिले हजुरले भनेको दोस्रो महत्त्वपूर्ण कुरा के हो भने बाटोमा भएको एक्सिडेन्टलाई रेस्क्यु गर्ने, त्यहीँ पुगेर चाहिँ बिरामीलाई टपक्क टिपेर राम्रो खालको एम्बुलेन्समा राखेर तपाईँको ट्रेन मेन पावर प्राविधिकले तपाईँलाई त्यहाँ चाहिँ उपचार गर्दै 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 हस्पिटलसँग पुर्याउने व्यवस्था गर्नु पऱ्यो।
ट्रमा सेन्टर पुर्याउनु पर्यो क्या, त्यो व्यवस्था छैन आज हाम्रो देशमा।
त्यसको लागि पनि म लबिङ गरिरहेको छु। मैले भनिरहेको छु एउटा अस्पताल मात्रै भएर भएन, यो सिस्टम प्रणाली नै विकास गर्नु पऱ्यो। त्यो भनेको
स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तनको आवश्यकता छ।
एक्ज्याक्टली त्यही भएर एम्बुलेन्स सेवालाई पूर्व अस्पताल सेवासँग जोड्नु पऱ्यो। एम्बुलेन्स मात्रै भएर भएन, हजुरको एउटा ट्रक जस्तो एम्बुलेन्स तपाईँ बिरामी भत्रक्क छिराइदियो अनि त्यहाँ पुगेपछि मात्रै बिरामीको मुख हेर्ने कुरा हुनु भएन। बिरामीलाई त्यो ठाउँबाट टिपेपछि बिरामीले सास फेरिरहेछ कि छैन, ब्लड प्रेसर कस्तो भइरहेछ, ब्लिडिङ रोकियो कि रोकिएन हेर्दै हेर्दै चाहियो भने त्यहीँ एम्बुलेन्सभित्रै तपाईँको भेन्टिलेटरमा राखेर बिरामीलाई बचाएरै हस्पिटल पुर्याउने मेकानिजम डेभलप गर्नु पऱ्यो। त्यो भनेको पूर्व अस्पताल व्यवस्थापन भन्छ अहिले विकसित देशहरूमा हजुर देख्नुभएको छ नि।
होइन, विदेशमा त कुनै दुर्घटना भइहाल्यो भने तुरुन्तै एम्बुलेन्समा राखेर अस्पताल पुर्याइन्छ, उपचार सुरु हुन्छ एम्बुलेन्समै।
एक्ज्याक्टली
तर हाम्रो देशमा खोइ त्यो किसिमको प्रवृत्ति कहाँ छ डाक्टर सन्तोष पौडेल?
हो, त्यही गर्न अब हाम्रो देशमा पनि त्यही गर्नु पर्यो भनेर हामी लागिरहेछौँ।
एम्बुलेन्समै उपचार हुने प्रवृत्ति छ,
अनि त्यही भएर अहिले हामी सुरु गर्दैछौँ, अब हामी सुरु गर्दैछौँ।
त्यो प्रवृत्ति ल्याउनु पर्दैन।
हजुरलाई भनेको मैले हो,
मान्छे उच्च जोखिम परिरहेको हुन्छ नि त, मृत्युवरण गर्नुपर्ने अवस्था आउँछ। एम्बुलेन्समा ती सबै सेवा सुविधा भयो भने त सजिलो हुन्छ नि। अमेरिकामा छ, बेलायतमा छ, युरोपमा छ, जापानमा छ, तर हाम्रो देशमा किन भएन?
एकदमै हजुरले भनेको प्रश्न सोध्दै म यो क्षेत्रको, यो स्वास्थ्य क्षेत्रको एउटा व्यवस्थापकको हिसाबले पोलिसीमा झकझकाइरहेको छु र अहिले हामीले पूर्व अस्पताल व्यवस्थापन र एम्बुलेन्सलाई जोड्यौँ, पहिला जोडिएको थिएन, उद्धार गर्नु पर्यो।
अन the स्पटमा पुगेर उद्धार गर्नु पऱ्यो क्या, एम्बुलेन्स लिएर जानु पऱ्यो तपाईँहरू।
एक्ज्याक्टली अब हामी त्यसमा लागिरहेछौँ, हामी त्यसमा लागिरहेछौँ र अहिले हामी चाहिँ त्यसको लागि के गर्दैछौँ त, हरेक ठाउँमा हरेक प्रदेशमा डिस्प्याच सेन्टर, हजुरको एम्बुलेन्सको डिस्प्याच सेन्टर, एम्बुलेन्स हजुरको त्यहाँबाट फोन आयो, जस्तै क्यानाडामा 911 भनेपछि त्यहाँ एम्बुलेन्स सर्भिसमा पुग्छ, हामी 102 थिचेपछि एम्बुलेन्स सर्भिसमा फोन पुग्छ, एम्बुलेन्स सर्भिसमा पुगिसकेपछि जिपिएसले ट्र्याकिङ गर्छ त्यो कुन ठाउँमा एक्सिडेन्ट भएको, कहाँबाट फोन आयो, र त्यहाँभरिको नजिक भएको एम्बुलेन्सले गएर त्यसलाई रेस्क्यु गरेर ल्याउने मेकानिजम हामी डेभलप गर्दैछौँ।
त्यो प्रवृत्ति छैन हामी कहाँ, त्यो किसिमको वातावरण छैन, व्यवस्था छैन।
यसमा सरकार पनि लागिरहेछ। हामी जस्तो ट्रमासँग, आकस्मिक सेवासँग हामीले अहिले राष्ट्रिय ट्रमा सेन्टर त्यो एम्बुलेन्स भित्र्याएको छ, अहिले त्यो नमुनायोग्य एम्बुलेन्स छ।
उच्च प्रवृत्ति भएको एम्बुलेन्स चाहियो हाम्रो देशलाई।
त्यो एम्बुलेन्स मात्रै होइन, त्यो आफैमा एउटा आइसियु हो, त्यहाँभित्र हजुरलाई मोनिटर छ, बिरामीको अवस्था के भइरहेछ हेर्नलाई, त्यहाँभित्र हजुरलाई भेन्टिलेटरको आवश्यकता भने भेन्टिलेटर छ, त्यहाँ अक्सिजन सप्लाई छ है, त्यहाँ तपाईँको बिरामीलाई जाडो होला, कठ्याङ्ग्रे होला, एसीको व्यवस्था छ। हरेक हिसाबले हामी त्यहाँ औषधि छ, अत्याधुनिक औषधि सहितको हामीले एम्बुलेन्स अहिले राष्ट्रिय ट्रमा सेन्टरले भित्र्याएको छ। त्यो हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। मैले त्यो किन गरिरहेको छु भन्दाखेरि देशमा अब बिरामीलाई हस्पिटल मात्रै होइन, हस्पिटल पूर्वको सेवामा पनि फोकस गरौँ। र अब हस्पिटलपछि हस्पिटलको सेवा पाइसकेपछि अघि मैले भने नि, चोटपटक लाग्यो, टाउको चोटपटक लाग्यो, मेरुदण्डको चोटपटक लाग्यो, हातखुट्टा काट्नुपर्ने स्थिति आयो, ती बिरामीहरूलाई पुनर्स्थापना पनि गर्नु पऱ्यो नि त। फेरि मैले एउटा अपरेसन गरेर, म सर्जनले एउटा अपरेसन गरेर चिरफार गरेर हड्डी बलियो मात्रै बनाइदिएर भएन, त्यसलाई फेरि समाजमा पुनर्स्थापना गर्नु पऱ्यो। त्यो हिसाबले पुनर्स्थापना केन्द्रको पनि हामी लबिङ गरिरहेको छौँ।
होइन, प्राय सरकारी अस्पतालमा ठुल्ठुला मान्छे मात्रैले उपचार पाउँछन्, नेताहरूले, नेताका छोराछोरीहरूले भन्छन् लाग्छ क्या।
भन्छु मैले
ट्रमा सेन्टर पनि त्यस्तै होला नि त होइन? बेडहरू त पाउँदैन होला त्यहाँ, गरिबका छोराछोरीले पाउँछन् बेडहरू त्यहाँ, समस्या छैन त्यस्तो।
होइन, एकदमै यसमा हामी एकदमै स्ट्रिक्ट छौँ। हजुरलाई अहिले मैले भने अब यो भनसुन वास्तवमा हजुरले भनेको एकदमै दुःख लाग्दो कुरा हो। स्वास्थ्य उपचारमा पनि भनसुन भएपछि हामी कहाँ छौँ
तर भन्छन् त हुन्छ डाक्टर साहब, जताततै सरकारी अस्पतालमा झन् बढी हुन्छ।
होइन? त्यो त अब आम प्रवृत्ति हो, आम प्रवृत्ति हो। अब त्यसलाई चाहिँ रोक्नलाई हामी प्रयासरत छौँ।
तपाईँले रोक्न सक्नुहुन्छ, गाह्रो छ।
होइन, मैले 100% त म भन्दिनँ, होइन 100% त म भन्दिनँ,
तपाईँलाई नेताहरूको फोन आयो भने तपाईँ के गर्नुहुन्छ? फलानुलाई भर्ना गरिदिनु पऱ्यो भने तपाईँ के गर्नुहुन्छ?
होइन अब बेड भएन भर्ना गर्ने हो,
तपाईँलाई भालुवाटारबाट प्रधानमन्त्रीले फोन गर्नुभयो, सन्तोष पौडेलज्यूलाई यसो गर्नु पऱ्यो त्यसो गर्नु पऱ्यो भन्यो भने तपाईँ इन्कार गर्न सक्नुहुन्छ?
होइन इन्कार गर्ने कुरा होइन।
बेड चाहियो भने प्रधानमन्त्रीले भन्नुभयो भने तपाईँ मान्नुहुन्न?
अनि म एउटा हजुरहरूलाई सबैलाई एउटा के भन्छु, ठ्याक्कै भन्छु म हजुरलाई, यो चाहिँ 200 ml को ग्लास छ, 500 ml पानी अटायो भन्यो भने त म अटाउन सक्दिनँ।
ठ्याक्कै भन्नुहोस् न तपाईँ व्याख्या नगरिकन।
म जे हो त्यही भन्नुपर्छ। मसँग 200 ml को क्षमता छ भने म 200 ml चाहिँ सक्छु भन्छु।
होइन, ठुल्ठुला मान्छेले तपाईँलाई फोन गर्यो भने के गर्ने त?
त्यसलाई चाहिँ होइन हजुर, अब हस्पिटलभित्रका सबै बेड प्याक छन्, यतापट्टिको बिरामी हेऱ्यो भने त्यस्तै छ, यो यतापट्टिको बिरामी हेऱ्यो भने त्यस्तै छ।
उपचार गरिदिनु पऱ्यो बिरामीको भनेर भन्यो भने।
हामीले त्यो चाहिँ डाक्टर भएर त्यो कुरा अलिकति गर्नु।
तर भन्सुन त लाग्छ नि त अस्पतालहरू त, सरकारी अस्पतालमा त जताततै।
अब त्यो भनसुन लाग्नु कुरा अब त्यो मान्छेहरूको अलिकति व्यवस्थापकीय कमजोरी भन्छु म त्यसलाई,
होइन, ठुल्ठुलो नेताले अथवा गण्यमान्य प्रतिष्ठित मान्छेले तपाईँलाई फोन गरिसकेपछि तपाईँले नाइ भन्न सक्नुहुन्छ, अस्वीकार गर्न सक्नुहुन्छ?
होइन। त्यसलाई चाहिँ अब अलिकति जेन्टल तरिकाले डिल गर्नुपर्छ। हेर्नुहोस् ऋषि सर, अब किन भन्दाखेरि आइसकेपछि म हेर्दिनँ, यो छैन ऊ छैन त भन्ने कुरो हुँदैन।
तपाईँलाई फोन आइसकेपछि तपाईँले त स्वीकार्नु पर्यो, काम गर्नु पर्यो, उपचार गर्नु पर्यो बिरामीहरूको।
तर पनि कुरा के भन्छन्, भएका बेड जस्तै विशेष हजुरले भनेको विशेष गरी आइसियुमा हुन्छ यो कुरा। हजुरले भनेको ल हामी 12 बेडको आइसियु चलाइरहेछौँ हजुर, सबै बेडमा बिरामी प्याक छ, ल आइसियु मिलाइदिनु पऱ्यो, ल भन्नुहोस् मेरो ठाउँमा हजुर भए कसरी मिलाउन सक्नुहुन्छ?
आइसियुमा त होला नि त होइन, आइसियु अब कम छ, होइन तपाईँले मिलाउनु पर्यो। नेताहरूको फोनलाई तपाईँले नमान्ने।
होइन, नेताले भन्यो भन्दैमा त्यो मिलाउनै पर्छ भन्ने होइन। त कुन बिरामीलाई सारेर हजुर मिलाउन सकिन्न
स्वास्थ्य मन्त्रीले तपाईँलाई भन्नुभयो भने के गर्नुहोस्?
होइन। त्यो यसमा स्वास्थ्य उपचारमा हजुरको मन्त्रीज्यू अथवा प्रधानमन्त्रीज्यू त्यसमा लाग्नु हुँदैन।
भन्सुन लाग्दैन स्वास्थ्य उपचारमा,
त्यसमा लागेर पनि सब मजासँग सम्मान हुँदैन, त्यसमा हुँदैन,
समान रूपमा उपचार हुन्छ त्यसमा, त्यहाँ गरिबदेखि ठुल्ठुला मान्छेको, त्यसमा तलमाथि हुँदैन। शक्ति केन्द्रका मान्छेहरूलाई तपाईँले प्राथमिकता राखेर उपचार गर्नुहुन्न।
होइन, त्यो कुनै हालतमा पनि हुँदैन। हजुर यसमा ढुक्क हुनुहोस्। किन भन्दा
सबै जनतालाई तपाईँले समान रूपमा उपचार गर्नुहोस्,
समान भन्दा नि अझै बढी म त गरिब विपन्न
जनताको पीडाहरूलाई तपाईँ सम्बोधन गर्नुहोस्, गरिब जनताको उपचार गर्नुहोस्, अनि तपाईँ वाह वाह बन्न सक्नुहुन्छ डाक्टर साहब।
होइन, म पनि त्यही भनिरहेको छु। म समानताको हिसाबले समानता मात्रै होइन, समता पनि हेर्नुपर्छ। अहिले भन्नुभएको त्यही
गरिब असहाय दुखी उपचार गर्नुहोस्, नेताहरूको उपचार भन्दा पनि उनीहरूलाई तपाईँ प्राथमिकता राखेर उपचार गर्नुहोस् क्या।
होइन, त्यो मैले गरिरहेको छु, अझ पनि त्यसो गर्छौँ। र हामीले व्यवस्थापकीय हिसाबले हजुरको कोही मान्छेको लागि भनेर बेड छुट्याएर राख्ने अथवा आइसियु चाहिँ अकुपाई गरेर राख्ने त्यस्तो चाहिँ ट्रमा सेन्टरमा हुँदैन।
कोरोनाकै कारणले तपाईँको अस्पतालमा पनि उपचारको समस्या छ।
मजासँग छ सर। अहिले हामीलाई कस्तो समस्या छ भन्दा हामी चोटपटकको उपचार गर्ने हस्पिटल, हामी अरू उपचार जस्तै कोरोनाको उपचार गर्ने हस्पिटललाई एउटा खालको कम्फर्ट जोनमा हुनुहुन्छ उहाँहरू। के हिसाबले भन्नु खोजेको भन्दाखेरि त्यहाँ त कोरोना भएपछि मात्रै बिरामी आउनुहुन्छ। हाम्रोमा समस्या के छ भन्दाखेरि हाम्रो चोटपटक भएपछि आउनुहुन्छ। चोटपटक लागेको बिरामीमा कोरोना पनि हुन सक्छ, त्यसले हामीले डबल सावधानी अप्नाउनु परिरहेको छ। अपरेसन पनि गर्नुपर्ने हुन्छ धेरै जसो बिरामीलाई। त्यो हिसाबले हामी चापमा छौँ, हामीलाई अलिकति प्रेसर पनि छ काममा, र पनि हामी व्यवस्थापन गरिरहेछौँ। र
त्यसो भए अहिले ट्रमा सेन्टरमा समस्याहरू केही पनि छैन।
त्यसो त म भन्दिनँ। मुख्य कुरा के हो भन्दाखेरि हामीले राष्ट्रिय ट्रमा सेन्टरले यो कोभिडको महामारी बिचमा पनि हामी कुनै दिन पनि अस्पतालको सेवा अवरुद्ध गरेनौँ। एकदमै महत्त्वपूर्ण कुरा यो हो, हजुरले बुझ्नुपर्ने। किन भन्दा देशका प्रतिष्ठित भनेका ठुला हस्पिटल भनेकाहरूले पनि धेरै हदसम्म सेवा कटौती गरे, तर हामीले कुनै दिन पनि अस्पतालको सेवा बन्द गरेनौँ। एक नम्बर महत्त्वपूर्ण कुरा यो हो। र ट्रमाको उपचार पद्धतिसँग सम्बन्धित धेरै समस्या छन्, तर पनि एउटा हस्पिटलको हिसाबले, एउटा नेपालमा एउटा मात्रै सेन्टर भएको हिसाबले हामी जुन चापमा काम गरिरहेछौँ त्यो चापले गर्दा हामीलाई समस्या त छ, तर पनि जुन हिसाबले हामीले सेवा दिइरहेका छौँ नेपाली जनतालाई त्यो हिसाबले सन्तुष्टि लिने ठाउँ चाहिँ छ।
कोरोनाको कारणले ट्रमा सेन्टरमा बिरामीहरूलाई उपचार गर्न कुनै समस्या छैन।
छैन होइन। अब हामी चाहिँ कोरोनाको लागि
अहिलेसम्म कोरोनाको बिरामी आएका छैन उपचार गर्नको लागि।
होइन, कोरोनाको बिरामी होइन, हामी त हाम्रो त चोटपटकको बिरामी आउने हो,
होइन, चोटपटक त कोरोनाको बिरामीलाई पनि लाग्न सक्छ नि।
लाग्न सक्छ।
अनि के गर्नुहुन्छ तपाईँ?
त्यसको लागि हाम्रो के व्यवस्थापन के छ भन्दा हामीसँग एउटा के प्रोटोकल छ भन्दा हामी इमर्जेन्सीमा पनि हाम्रो स्क्रिनिङ छ। हजुरको इमर्जेन्सीमा बिरामी आएपछि हामी बिरामी हेरिहाल्छौँ पहिलो कुरो। हेरिसकेपछि उहाँहरूलाई तत्काल अपरेसन चाहिने भने त्यहाँ हामी PCR corona छ छैन हामी हेर्दैनौँ, उहाँको उपचार पहिला इन्स्योर गर्छौँ, हामी बिरामी बचाउँछौँ।
पहिला तत्काल उपचार गर्नु पर्यो, बिरामीलाई बचाउनु पर्यो।
त्यसपछि कुरेर गर्नुपर्ने, अब आकस्मिक उपचार भइसक्यो, अब कुरेर 2-4 दिनपछि गर्नुपर्ने अपरेसन छ अथवा अरू सेवा छ भने त्यो हकमा अब हामी PCR गर्छौँ र उहाँहरू नेगेटिभ भएपछि हामी इन्स्योर गरेर स्वास्थ्यकर्मी पनि सुरक्षित राखेर।
डाक्टर साहब, तपाईँले धेरै बिरामी उपचार गरिरहँदाखेरि अब दुर्घटनाबाट धेरैलाई चोटपटक लागेको हुन्छ, अनि उपचार गरिसकेपछि पूर्ण रूपमा ऊ स्वस्थ त हुँदैन नि, होइन?
हजुर हुँदैन,
अपाङ्गता भएको व्यक्तिहरू हामीले धेरै देखेका छौँ।
एकदमै धेरै हो,
उनीहरूको दीर्घकालीन रूपमा छ नि समस्याको समाधान गर्न राज्यले के गरिरहेछ, अस्पतालले के गरिरहेछ,
एकदमै। यसमा चाहिँ मैले अहिले जोड्न खोजेको कुरा यही थियो, हामी हाम्रो स्वास्थ्य प्रणालीमा हामी हस्पिटल मात्रैमा बढी फोकस छौँ कि हामी आम जनताको बुझाइ पनि बढी त्यसमै छ। तर स्वास्थ्य प्रणाली हस्पिटल एउटा मात्रै कम्पोनेन्ट हो स्वास्थ्य प्रणालीको। हजुरले भने जस्तै त्यहाँ स्वास्थ्य उपचार पाइसकेपछि उसको पुनर्स्थापनाको पाटो पनि त्यत्तिकै महत्त्वपूर्ण छ।
त्यो हुनुपर्छ है। डाक्टर साहब, पुनर्स्थापनाको बाटो एकदम तपाईँले बलियो बनाउनु, संस्थागत गर्नुहोस्।
अहिले हामीले ट्रमा सेवा प्रणाली अन्तर्गत एक्ज्याक्टली ट्रमा सेवा प्रणाली मार्फत मैले हजुरको टेलिभिजन मार्फत के भन्न चाहन्छु भने यो ट्रमा सेवा प्रणाली भनेको अहिले भने जस्तै हस्पिटल आउनु पूर्वको पनि कुरा हो, हस्पिटलको व्यवस्थापन पनि हो, हस्पिटल पछिको व्यवस्थापन पनि हो।
समस्यामा छन् मान्छेहरू, मलाई धेरैले भनेका छन्।
यसरी हामीले पुनर्स्थापना केन्द्र 7वटा ट्रमा सेन्टर हुनुपर्छ भने 7वटा पुनर्स्थापना केन्द्र हुनुपर्छ। त्यो पुनर्स्थापना केन्द्र हजुरको बिरामीको आफ्नो मात्रै होइन, त्यो बिरामीले भोलि गरी खान सक्नेसम्मको पुनर्स्थापना, सोसल रिहेबिलिटेसन, तपाईँको मानसिक रूपमा साइकोसोसल काउन्सिलिङको कुरा भयो, त्यसपछि उसलाई भोकेसनल व्यावसायिक हिसाबले उसलाई इन्डिपेन्डेन्ट हुने कुरा हो, त्यहाँसम्म जोड्नुपर्छ स्वास्थ्यलाई।
किन धेरैको कुरा आएको छ बाहिर, अङ्गभङ्ग भइसकेपछि उपचार गर्न धेरै गाह्रो छ दीर्घकालीन रूपमा।
हो
सफल भएको छ सबै उपचारहरू,
होइन, यही त कुरो मैले भने हजुरलाई, राज्यले चाहिँ कहाँसम्म समय लाग्छ, एकदमै समय लाग्ने कुरा,
त्यसको लागि त समय त लाग्छ नि। पूर्ण रूपमा मान्छेहरू उपचार भएर घरमा पुग्नको लागि अथवा काम गर्नको लागि, काममा फर्किनको लागि त समय लाग्छ।
धेरै लाग्छ हो। यही त समस्या भयो हजुरको। परिवारले राज्यले पनि त्यो हस्पिटलसम्मको उपचारलाई उपचार मानिदियो, त्यसपछिको उपचारलाई उपचार मान्दैन कि। त्यही भएर हामी अहिले पुनर्स्थापना पनि त्यत्तिकै महत्त्वपूर्ण छ। किन भन्दा एउटा अपाङ्ग, एउटा प्यारालाइसिस भएको मान्छेले चाहिँ तपाईँको घर परिवारमा कति ठुलो बोझ हुन्छ, त्यो राज्यको लागि पनि बोझ हो नि त।
तर दीर्घकालीन उपचार गर्नु पर्दैन ट्रमा सेन्टरले, त्यसको लागि एउटा नयाँ किसिमको सोच बनाउनु पर्दैन
अनि ट्रमा सेन्टरले होइन, मैले बनाइसकेँ, हजुरलाई भनिसकेँ, हामी
होइन? ठुल्ठुला समस्यामा परेका बिरामीहरूको उपचार गर्न सक्नुहुन्छ, हात खुट्टा भाँचिएको, टाउको फुटेको,
गर्नु पऱ्यो। अहिले हामीसँग मेकानिजम छैन। अहिले हामीले के माग गरिरहेछौँ भन्दा हामी
हाड जोड्नेमा समस्या आउँछ।
हो ट्रमा सेन्टरसँग सम्बन्धित पुनर्स्थापना केन्द्र पनि सँगैसँगै हुनुपर्छ। मैले यता ट्रमाको उपचार गरिसकेपछि पुनर्स्थापना केन्द्रमा पठाउने मेकानिजम हुनुपर्छ भनेर लागिरहेको छु। र त्यसमा चाहिँ अहिले अब राष्ट्रिय ट्रमा सेन्टर छ, राष्ट्रिय ट्रमा सेन्टरसँग एउटा पुनर्स्थापना केन्द्र हुनु पऱ्यो।
त्यहाँ सिप विकासका कुराहरू पनि जोडिनु पर्यो। र त्यसै गरी अहिले मैले जुन कुरा उठाएँ, 7वटा प्रदेशमा 7वटा ट्रमा सेन्टर जुन भनिरहेको छौँ नि, ती 7वटा ट्रमा सेन्टरसँग पनि पुनर्स्थापना केन्द्र जोडेरै आउनुपर्छ भन्ने मेरो कुरा हो र त्यसमा हामी लागिरहेछौँ। सकिन्छ भने यही वर्षको अब आउने आर्थिक वर्षको नीति तथा कार्यक्रममा 7वटै प्रदेशमा ट्रमा सेन्टर र ट्रमा सेन्टर सहितको पुनर्स्थापना केन्द्र।
हाम्रो देशको स्वास्थ्य प्रणाली छ नि, किन राम्रो हुन सकेन?
हजुर,
के कारणले हामी चुकिरहेका छौँ?
एकदमै
समग्र रूपमा जनताको लागि किन हुन सकेन स्वास्थ्य क्षेत्र?
हो, एकदम यो एकदम अहम प्रश्न
महँगो भयो स्वास्थ्य क्षेत्र। डाक्टर साहब, नेपालको स्वास्थ्य क्षेत्र महँगो भयो, गरिब जनताले उपचार गर्न पाएनन्।
अन्तिममा सोध्नुभयो यो, होइन एकदम ऋषिजी यो अन्तिममा सोध्नुभयो तर एकदमै गहन प्रश्न सोध्नुभयो। हेर्नुहोस्, अब हामी जस्तो चिकित्सक जसले यो देशमै एउटा भविष्य देखेर बसिरहेका छौँ नि, हो हामीले पनि यही सोचिरहेका छौँ कि कसरी यो स्वास्थ्य प्रणाली समग्रमा विकास गर्ने। यसका 6वटा महत्त्वपूर्ण कम्पोनेन्टमध्ये हजुरले भनेको हेल्थ फाइनेन्सिङ एकदमै महत्त्वपूर्ण कम्पोनेन्ट हो, होइन? जब लगानी हुँदैन त्यहाँबाट प्रतिफल चाहिँ तपाईँले एक्सपेक्ट गरेर भएन। हजुरले भन्नुभयो नि विपन्नको लागि के छ, गरिबको लागि के छ, दूर दराजको जनताको लागि के छ, होइन? पहुँच मात्रै होइन नि त, गुणस्तरीय सेवा पनि त सँगसँगै आउनु पऱ्यो। त्यो हिसाबले हेर्दाखेरि हामीसँग धेरै हिसाबले हामी अगाडि बढाउनु पर्ने छ। वर्कफोर्सको कुरा होला, फाइनेन्सिङको कुरा होला, गभर्नेन्सको कुरा होला, होइन? तपाईँको अहिले भनेको मेडिकल एन्ड इसेन्सियल सप्लाइज, हजुरको औषधिको उपलब्धताको कुरा होला। यी सबै कुराहरूलाई हेर्दाखेरि समष्टिगत रूपमा हेर्दाखेरि स्वास्थ्यमा लगानी नै कम छ। स्वास्थ्यको लगानी बढाउनुपर्छ एउटा कुरा। त्यसपछि समग्र प्रणालीमा अहिले भने जस्तै
आमूल परिवर्तन हुनुपर्छ है
जिरोदेखि पछाडिसम्म, ग्राउन्डदेखि सुपर स्पेसलाइज सर्भिससम्मलाई अब हामी ट्र्याकमा ल्याउनुपर्छ।
हरेक क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा।
र राम्रो कुरा के भएर छ भन्दाखेरि यो सङ्घीयताले व्यवस्थापन चाहिँ सेग्रिगेसन भएको छ, तर अझै पनि त्यो विकेन्द्रीकृत रूपमा स्वास्थ्यलाई हेर्ने दृष्टिकोण आएको छैन। र हजुरलाई इक्जाम्पल भन्दाखेरि यत्रो कोभिडको महामारी भयो, प्रदेशहरूमा स्वास्थ्य मन्त्रालय भन्ने छैन, हो त्यहाँबाट सुरु गर्नुपर्छ होला।
अब सरकारी अस्पतालमा बिरामीहरू धेरै आउँछन् तर उपचार हुन सक्दैन, क्वालिटीको त सही हो,
अहिले गुणस्तरीय स्वास्थ्य सेवामा अहिले मैले भने जस्तो धेरै कुराले प्रभाव पारेको हुन्छ, तर
तर अहिले छैन नि त, कतिपय अस्पतालमा गुणस्तरीय सेवा छैन नि त।
अनि त्यसलाई म स्वीकार गर्छु, त्यसलाई मैले स्वीकार गर्छु, कतिपय कुरा म स्वीकार गर्छु। तर मैले हजुरलाई अहिले पनि फेरि पनि भन्न खोजेको के हो भन्दाखेरि हाम्रो देशमा मृगौला प्रत्यारोपण हुन्छ, कलेजो प्रत्यारोपण हुन्छ, मुटुका भाल्भहरू फेरिन्छन्, जोर्नी प्रत्यारोपण सजिलै भइसक्यो। भनेपछि यसरी हामी सुपर स्पेसलाइज सर्भिसमा हामी एकदम एक्सेल गरिसक्यौँ हजुरले भन्दाखेरि हेर्नुहोस् है। तर अब हामी चुकेको कहाँ हो भन्दाखेरि आकस्मिक सेवालाई क्विक रेस्पोन्स गर्नुपर्ने ठाउँ छ नि, त्यो ठाउँमा हामी चुक्यौँ। हजुरको एउटा डोल्पामा एक्युट एपेन्डिसाइटिस भयो भने त्यही अपरेसन हुनु पऱ्यो नि त, त्यसमा हामी चुक्यौँ होइन। तपाईँको एउटा हुम्लामा एउटा गाडी एक्सिडेन्ट भयो भने त्यही तपाईँको ब्लड ट्रान्सफ्युजन कमसेकम रगत चढाउने व्यवस्था त त्यहाँ हुनु पऱ्यो नि, हामी त्यहाँ चुक्यौँ। तर हामी एकातिर हामी विकास गऱ्यौँ, अहिले भने नि सुपर स्पेसलाइज सर्भिसमा हामी एक्सेल गऱ्यौँ, एकदमै राम्रो गऱ्यौँ। एकपटक होइन दुईपटक मृगौला प्रत्यारोपण भयो नि त हाम्रो प्रधानज्यूकै। हेर्नुहोस् त, हामी त्यो खालको सेवा पनि हामी दिइरहेछौँ। तर एउटा गर्भवती महिलाको बच्चा जन्मिन नसक्दाखेरि पेट चिरेर बच्चा निकाल्नलाई दुर्गममा सकेनौँ, कालीकोटमा सकेनौँ भनेपछि त्यो विडम्बना भयो नि त। बरु हामी चाहिँ त्यही भएर यो सन्तुलित खालको चाहिँ स्वास्थ्य प्रणालीको विकास गर्नु पर्यो। आकस्मिक सेवा, अत्यावश्यक सेवालाई त्यही लोकल लेभलमै चाहिँ एभाइलेबल गराउनु पर्यो। अहिले भने सुपर स्पेसलाइज सेवामा त हामी लगभग लगभग आइसक्यौँ, समस्या त्यो हो जस्तो लाग्छ।
Thank you so much doctor Santosh Paudel, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल एकदमै ल धेरै धेरै धन्यवाद मेरा यी चाहिँ स्वास्थ्य प्रणाली र ट्रमा सेवा सम्बन्धी केही विचारहरू राख्न मौका दिनुभएकोमा।
नमस्कार, नमस्कार।
नमस्कार।